सेकेन्ड अथवा मिनटका 15 सेकेन्डको 20 सेकेन्डको रिलहरू अथवा अन्य कुराहरूलाई चाहिँ उनीहरूले रुचाइरहेका हुन्छन्। त्यो चाहे मनोरञ्जनका कुरा हुन सकुन्, चाहे अन्य हुन सकुन्, चाहे न्युज हुन्, सर्ट न्युजहरू चाहिँ सुन्न चाहने भएको हुनाले त्यही अनुसारले अब हामी भक्तपुरमा भएका पत्रकारहरूले पनि त्यसलाई फलो गर्नुपर्छ भनेर सूर्यविनायक नगरपालिकाले तपाईहरूलाई त्यसमा समेट्दै लिएर जानको लागि यो भक्तपुर जिल्लाको पत्रकारहरूलाई समेटेर अगाडि लानलाई यो कार्यक्रम आयोजना गरेको छ। यहाँहरूले यसलाई सकारात्मक कुराहरूलाई अगाडि बढाएर लाने र केही हामीले सुधार गर्नुपर्ने कुराहरू छन्, छलफल गर्नुपर्ने छन् भने मिडियामा जानु आफ्नो कुरा हो, कर्तव्य हो। तर केही केही कुराहरू चाहिँ यथेष्ट त्यसका सत्य तथ्यहरूका बारेमा हामी जनप्रतिनिधिहरूसँग बसेर छलफल गरिदिनु भयो भने त्यसलाई पनि अगाडि बढाउनलाई के हो सत्य तथ्य भन्ने कुराहरू लिएर जान सकिन्छ। कहिलेकाहीँ हामी हाइलाइट मात्रै गर्न हुन पनि खोज्छौँ। मैले यहाँ भर्खरै एउटा झिल्को भन्ने फिल्म हेरेको थिएँ। त्यसमा त्यो फिल्ममा चाहिँ अहिले डिजिटल चाहिँ कति खालको प्रब्लम हुन्छ, डिजिटल एडिक्सन, अहिले एडिक्सनको कुरा आइरहेको छ, ड्रग्स मात्रै एडिक्सन होइन, डिजिटल पनि अहिले हामी एडिक्ट भइसकेका छौँ। हामीलाई बिहान जुरुक्क उठेर यसो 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 गरेर हात चाहिँ मोबाइलमा छाम्दा जुरुक्क उठेर निन्द्रा पनि हामी कहाँ के अरे आँखा खुल्दैन। त्यो समयमा त्यो सिनेमामा मैले देखाएको थिएँ, एकजना पत्रकार हुनुहुन्थ्यो, उहाँले एनिवे अरू कसलाई के इफेक्ट परोस्, उसलाई कस्तो ह्याम्पर परोस्, उसको फ्यामिली के के होस् मतलब छैन, उहाँलाई भाइरल हुनुहुन्छ। त्यो न्युज ल्या, त्यहाँबाट त्यो भाइरल हुनुपर्छ, भाइरल कति भयो, कति भ्युज भयो भन्ने कुराले उहाँको परिवार, उहाँको अर्को परिवार तहस नहस भएको कुरा त्यो फिल्ममा हेर्दा एउटा चाहिँ बुवा चाहिँ पत्रकार भएको त्यो आमाले टिकटक बनाइरहँदाखेरि आफ्नो फ्यामिलीबाट छोडेर अर्को परिवारमा गइरहेको, त्यहाँ त्यसले त्यो परिवारलाई तहस नहस गरेको, अनि त्यो दुईजना चाहिँ भाइरल हुने क्रममा बच्चालाई त्यसले कस्तो एडिक्सन गरेको भनेर हामी डिजिटल युगमा भए पनि त्यसले हामीलाई कतिको अभाव प्रभाव पारिरहेको छ ती विषयमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। किनभने हामीले पहिले पढेका न्युजहरू अन्डरलाइन लाउँथ्यौँ, हाइलाइट गर्थ्यौँ अनि त्यसरी पढ्ने गरेका थियौँ। अहिले त एक सेकेन्डमा यति भ्युज भयो, भ्युज नै हाम्रो ठुलो कुरो हो, तर त्यो कुरो सत्य हो कि तथ्य हो कि होइन भन्ने कुरामा छैन। मलाई विश्वास छ हामी जनप्रतिनिधि भइरहँदा हाम्रो भक्तपुर जिल्लामा भएका आदरणीय पत्रकारज्यूहरू, तपाईँहरू राष्ट्रिय पत्रिकाका पत्रिकाहरू सम्प्रेषण गर्नुहुन्छ, त्यो डिजिटल सेक्टरमा पनि हुनुहुन्छ। तपाईँहरूले आफ्नो कर्तव्य छँदैछ, कर्तव्य छँदैछ, अधिकार छँदैछ, त्यसमा जिम्मेवारीपूर्वक यहाँहरूले काम गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।